प्रदेश नम्बर ३ को कतिपय मन्त्रालयमा अहिलेसम्म कुनै पनि काम सुरु हुन सकेको छैन। प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, प्रदेशसभा सचिवालय र ७ मन्त्रालयका लागि २३७ कर्मचारी खटाइए पनि अहिलेसम्म ६८ जना कर्मचारी मात्र हाजिर भएका छन्। बाँकी १६९ कर्मचारी बेखबर छन्।
अब अहिलेसम्म त त्यस्तो कठिन भन्नाले भइसकेको अवस्था छैन, किनभने अहिले हामीले चाहिँ मन्त्रालयहरूको व्यवस्थापन मात्रै गर्ने हो, त्यसपछि कानुन बनाउनु पर्यो, कानुन बनाएपछि बल्ल काम गर्ने कुरा आउँछ। त्यसले गर्दाखेरि अब अझ ढिला भयो भने चाहिँ समस्या पर्न सक्छ। अहिलेसम्म कर्मचारी नभएको कारणले काम कारबाही अगाडि बढाउन नसकेको अवस्था चाहिँ छैन।
प्रदेश ३ मा अहिलेसम्म मुख्यमन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री र भौतिक पूर्वाधार विकास मन्त्री मात्र चयन भएका छन्। अन्य थप मन्त्री नियुक्त नै भएका छैनन्। प्रदेशको सातै मन्त्रालयमा मन्त्री नियुक्त हुँदा पनि कर्मचारीहरू तोकिएको मन्त्रालय तथा कार्यालयमा हाजिर नभए मुख्यमन्त्रीको कार्यालयले भने कारवाही गर्ने जनाएको छ।
कारवाही गर्ने त यो केन्द्रीय सङ्घीय सरकारको भावनाले सामान्य प्रशासन मन्त्रालयले आफ्नो प्रचलित कानुन छ, निजामती हाम्रो कर्मचारीहरू पनि के छ भने निजामती सेवा ऐन नियम बमोजिमले नै गाइड गर्ने हो, त्यसै बमोजिमको कारवाही हुने हो। मैले अघि भनिसकेँ, चिठी पाइसकेपछि पनि बरुवास गर्न 21 दिनको टाइम रहने भयो, त्यो गरेर आउनुपर्ने कारण हो। त्यस पनि भएन भने त सामान्य प्रशासनले विधि प्रक्रिया पुर्याएर कारवाही त गर्छ नै।
प्रदेशसभा सचिवालयमा सोमबारसम्मका लागि केन्द्रबाट निश्चित समयका लागि खटाइएका शाखा अधिकृत सहितको टोली रहनेछन्। तर त्यसपछि भने सभा बस्न पनि निकै कठिन हुने प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा १३ जना, आर्थिक मामिला तथा योजना विकास मन्त्रालयमा ८ जना, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा ७ जना मात्रै कर्मचारी उपस्थित छन्। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा ५ जना, उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयमा ११ जना, सामाजिक विकास मन्त्रालयमा २ जना, भौतिक पूर्वाधार विकास मन्त्रालयमा १ जना मात्रै कर्मचारी छन्।